आदरणीय दर्शकवृन्द, यही भदौ 11 गते साँझ 5:30 बजेतिर कालुनचोकमा वीरेन्द्रनगर नगरपालिका 1 का सन्तोष गिरीमाथि खुडा प्रहार भएको थियो। त्यसैको विरोधमा सन्तोष गिरीमाथि भएको घटनाको निष्पक्ष छानबिन हुनुपर्ने माग गर्दै उहाँ समर्थित युवाहरूले अहिले जिल्ला प्रहरी कार्यालय सुर्खेतमा धरना दिइराख्नु भएको छ र प्लेकार्डहरू हामी यहाँ प्लेकार्डहरू बोकेको देख्न सक्छौँ। सर्वसाधारणको ज्यानको सुरक्षा गरदेखि लिएर जस्टिस फर सन्तोष गिरी, घटनाको निष्पक्ष छानबिन गर भनेर जिल्ला प्रहरी कार्यालय अगाडि यहाँ युवाहरूले विरोध गरिराख्नु भएको छ। हामी सन्तोष गिरीको पनि भनाइ लिनेछौँ, घटना कसरी भएको हो। उहाँ अहिले जिल्ला प्रहरी कार्यालयभित्र हुनुहुन्छ, बाहिर युवाहरू यहाँहरू देख्न सक्नुहुन्छ, प्लेकार्डसहित विरोध जनाइराख्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ, घटनाको छानबिन गर, घटनाको निष्पक्ष छानबिन हुनुपर्ने, दोषीलाई कारवाही गरी ज्यानको सुरक्षा गर्नुपर्ने लगायतका प्लेकार्ड बोकेको युवाहरू यहाँ देख्न सक्नुहुन्छ।
दोषीलाई कारबाही होस्, दोषीलाई कारबाही, दोषी हुनुपर्छ, दोषीलाई कारबाही होस्, सन्तोष गिरीलाई न्याय होस्, दोषीलाई कारबाही होस्,
कारबाही होस्, कारबाही होस्। गरियोस्, योजनाकारको छानबिन गरियोस्, योजनाकारलाई पत्ता लगाइयोस्, योजनाकारलाई पत्ता लगाइयोस्, दोषीलाई कारबाही होस्, दोषीलाई कारबाही होस्, योजनाकारीलाई पत्ता लगाइयोस्, योजनाकारलाई पत्ता लगाइयोस्। खुडा खुकुरी हान्न पाइँदैन, खुडा खुकुरी हान्न पाइँदैन।
सन्तोष सर, जस्तो हजुरमाथि भदौ 11 गते साँझ जुन साङ्घातिक हमला भयो कालुनचोकमा होइन, अब जस्तो हजुर कसैमाथि शङ्का अथवा रिसिभी त्यस्तो केही थियो कि कसरी आक्रमण भयो, हजुर त्यो बेला के के गरिराख्नु भएको थियो अलिकति भनिदिनु न।
हजुर, त्यो त मैले के भने धमला चोकदेखि के भन्छ कुन चोक, त्यो चोकको बिचमा होटलमा चिया खाने क्रममा एक्कासी मलाई चाहिँ लगभग 5वटा बाइकमा 10-12 जना आएर एक्कासी आगमन भयो। अब शङ्का भन्दा पनि खासै अब त्यो माथि कसै माथि चाहिँ छैन। अब चाहिँ म चाहिँ पीडित भएको कारणले गर्दा चाहिँ अब न्यायको चाहिँ उ गर्न चाहन्छु।
जस्तो प्रहरीले दुईजनालाई भित्र ल्याएको छ अनुसन्धान क्रममा, योभन्दा अघि पनि अब के अरे हजुरसँगै साथ गर्ने धेरै साथीहरूलाई पनि भित्र सोधपुछको लागि पनि बोलायो, उहाँहरूले छोडिसकेको छ, तर दुईजना जो भित्र लगाएको छ उनीहरूलाई हजुरले चिन्नुहुन्छ अथवा हजुरको उहाँहरूमा शङ्का छ छैन के छ?
हजुर, नै तिनीहरूलाई मलाई चिन्दैन त घटनास्थलमा सिसी क्यामेरा फुटेज अनुसार चाहिँ त्यो 5वटा बाइकमा दुईजना चाहिँ संलग्न भएको हो भन्ने चाहिँ जानकारी प्राप्त भएको छ। जिल्ला कार्यालय सुर्खेतले दुईजनालाई छानबिनमा राखेको छ। अब चाहिँ अरू पनि दोषीहरू चाहिँ पत्ता लाग्छ भन्ने आशा छ मलाई।
भनेपछि जस्तो आज घटना भएको 8 दिनसम्म भयो होइन, खास प्रहरीले राम्रो के अरे अलिकति रेस्पोन्स नगरे हो हजुरको अनुमान?
भन्दा पनि म चाहिँ अब त्यो घटना घटेको भोलिपल्ट नै म काठमाडौँ रिफर भइसकेको थिएँ। त्यसमा खासै केही भएन, प्रहरीको साथ छ, जस सहयोग गर्ला भन्ने आशा लाग्छ। आज शनिबारको दिन भए पनि दुईजनालाई चाहिँ समात्न चाहिँ प्रहरीले चाहिँ सहेको छ। ठिकै छ, अब चाहिँ सक्छु भन्ने कुरो भएको छ, हेरौँ।
अब के अरे हजुरले भनौँ जाहेरी त्यस्तो किटानी केही दिनुभएको छ कि छैन?
त्यस्तो दिएको छैन, भोलि आइतबार दिउँला भनिरहेको छु मैले।
हजुर,
अब पहिला मेन चाहिँ अब चाहिँ मलाई न्याय पाउनु पऱ्यो, दोषीलाई कारवाही हुनु पऱ्यो।
यही भन्न चाहन्छु म।
के अरे जस्तो अब हजुर जो अहिले समातेको छ तिनैमाथि शङ्का हो कि अरू पनि यसमा ग्रान्ड डिजाइन छ?
तिनीहरू भन्दा पनि तिनीहरू सङ्ख्या त मलाई खासै त्यो लागेको छैन। त्योभन्दा अरू ठुलो माथि नै कसै चाहिँ कोच भएको जस्तो लाग्छ मलाई। योभन्दा सिनियर दाईहरूको कुनै आफ्नो सिनियर कसैको चाहिँ हात भएको जस्तो लाग्छ। तर सानो फुच्चीहरूले चाहिँ यति चाहिँ क्रिमिनल गर्न नसक्नुपर्ने हो जस्तो लाग्छ। कसैको चाहिँ ऊ हो, त्यो चाहिँ दबाब कसैको ऊ भएको जस्तो लाग्छ।
भनेपछि के अरे हजुरसँग कुनै रेसिपी त्यस्तो भएर यो घटना भयो जस्तो कि लाग्छ?
यो समातेको दुईजना फुच्चीहरूसँग खासै मेरो त्यस्तो रेसिपी र भेटघाट अहिलेसम्म भएको छैन।